पालिकामा एउटा एउटा फलफुलको नर्सरी होस् र त्यो नर्सरीबाट बिरुवा वितरण होस् र त्यहाँ सम्बन्धित क्षेत्रमा जसले इच्छा राख्नुहुन्छ उत्पादन गर्ने व्यवस्था गरियोस्। किनभने हामीले जति फल देखेका छौँ, अघि राम्रो सुन्तला धरानको एकछिन के अरे धनकुटाको एकछिन देखेको बाहेक हामी सबै फलफुल बाहिरको खान्छौँ। हामी कहाँ अहिलेसम्मको सबैभन्दा ठुलो अभाव नै फलफुलको देखिएको छ। त्यसैले गर्दा यो फलफुल खेतीको व्यवस्थापनका निम्ति समेत बजार अध्ययनको एउटा एसेसमेन्ट एरिया यो हुनसक्छ र फललाई अलिकति बेग्लै ढाँचामा एउटा बेग्लै क्षेत्रमा एउटा एक दुईवटा 57वटा मध्ये केही चिज चाहिँ फलका लागि मात्रै भनेर गर्न सकिन्छ भने त्यो फलफुलको व्यवस्था होस्। त्यो पछाडि अर्को मिसिएको वस्तु भनेको चाहिँ यो जडीबुटीवाला चिज, रिठाको कुरा होस्, तेजपातको कुरा होस्, यो मसला जन्ने चिज अदुवाकै कुरा होस् या अरू चिजहरू हुन् या त्यसबाहेक अन्य विभिन्न चिजहरू हामीले चाहिँ यहाँबाट जसलाई बिक्री गर्छौँ। यहाँ त हामीले के भन्नु रुद्राक्षको बिक्री पनि हुन्छ भनेर यसलाई एउटा जडीबुटीको मात्रै आइटम हुने क्षेत्र हामीले छुट्याउनु पर्ने स्थिति छ। र फेरि यो जडीबुटी जति जति आइटम छ यो कृषिसँग पर्दैन, जडीबुटी चाहिँ वनपट्टिबाट आकर्षित हुन्छ। हामीले धेरै जसो खेती जे गर्छौँ, धेरैवटा खेती अहिले पनि हामीले वनसँग आकर्षित भएर गर्ने गर्छौँ। र अन्य नयाँ चिजहरू, फलफुलको नयाँ चिजहरू र तरकारीका पनि नयाँ आइटमहरू समेत हामीले यहाँ इन्ट्रोड्युस गराउनु पनि छ। जस्तो हामीले यता माथि पहाडतिर हुँदाखेरि जरिङ्गो भन्ने एउटा चिज खान्छौँ, धेरै पनि फेमस छ त्यो खानेमा, तर जरिङ्गो बजारको चिज बनेको छैन। यो सिजन चिन्डेको एउटा राम्रो सिजन, तर चिन्डे बजारमा आइपुग्दैन। हामीले चाहिँ कता कता खोजेर ल्याएर अलिअलि त्यसको चाहिँ अचार निक्लाउँदा प्रयोग गर्ने गरेको पनि छ। त्यसैले यिनीहरू पनि मार्केटिङको क्षेत्रमा हामीले कसरी ल्याउँछौँ, यहाँ मरिङ्गा त अलिकति बजारमा प्रचलनमा आएको छ, त्यो खुसीकै कुरा। अब बाँसको तामा यहाँ कतिको चलनमा छ, बजारीकरण गरेको छ, ठिक छ, यसलाई पनि हामीले बजारीकरणमा ल्याउनु पर्ने स्थिति। र यी चिजहरू केही हामी कहाँ गाउँघरमा प्रयोग छ, तर यहाँ बजारीकरणमा आएको छैन। एउटा नाकिमा भन्ने चिज धेरै साथीहरूले खानुभएको होला, चाख्नु भएको छ, खानुभएको छ नि, सक्छु भन्ने कुरालाई ध्यान पुर्यायो भने यसको तिन, एउटा तरकारी, एउटा फल र एउटा जडीबुटी। त्यसबाहेक हामीले मासुजन्य खसी यहाँ बिक्री हुँदै गर्यो खसी। अब हामीले काठमाडौँ जाँदाखेरि पनि धराने कालो बङ्गुर भन्ने चलन छ, निकासीको एउटा राम्रो चिज पनि हो। अझ यहाँहरूलाई थाहा छँदैछ, हामीले जानकारी पनि गराउनुपर्छ। हामीले नेपालभरमा 60% बङ्गुरको उत्पादन यो प्रदेशमा र यसलाई मासु निकासीको राम्रो प्रबन्ध गर्ने हो भने चिन असाध्यै ठुलो बजार हो र यो बङ्गुरको मासु, खसीको मासु लगायतको चिजलाई पनि हामीले अन्तर्राष्ट्रिय बजारीकरणमा लान सक्ने स्थिति आउँछ। र त्यो त यही सानो बजारबाट नहोला, तर त्यसको निम्ति एउटा पशुको मात्रै बेग्लै पूर्वाधार र त्यसको व्यवस्था गर्ने हो भने यहाँ पाइन्छ भन्ने हिसाबले पनि मान्छे खोजिने ठाउँ चाहिँ यही हो। त्यसैले गर्दाखेरि पशुजन्य उत्पादनलाई हामीले अलिकति बेग्लै व्यवस्था गर्न सक्यो भने यो राम्रो हुन्छ भन्ने लाग्छ। र हामीले प्रदेश सरकारको तर्फबाट एउटा याकको कुरा भयो, अर्को एउटा कोल्ड च्याम्बरको कुरा हामीले गरेका छौँ। त्यहाँहरूको जुन जुन चाहिँ बिक्रिने चिज हुन्छ कोल्ड च्याम्बरमा राख्न सकिन्छ, पछि त्यसलाई भोलि सुरक्षित व्यापारमा लान सकियोस् भन्ने कुरालाई ध्यान पुर्याएका छौँ। ध्यान पुर्याउनुपर्छ, त्यसलाई हामीले ध्यान दिएका छौँ। र बजारको नेटवर्किङ जोड्दाखेरि अब धेरै व्यक्तिगत व्यक्तिगत भन्दाखेरि समूह सहकारीहरूलाई यहाँसँग जोड्ने कुरामा अलिकति ध्यान पुर्याउनुहोस् भन्ने मैले आग्रह गर्छु। किनभने त्यहाँ गाउँमा पनि तल।